नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अन्डा करीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले सबै सामग्रीहरू तयार पारिसकेको छु। कराई पनि बसाइसकेँ, ग्यास बालिवरी। अब कराई तातिसक्यो, म तेल लगाउँदैछु। 3 चम्चा जति तोरीको तेल हो। हजुरहरूले जुन तेल पनि लाउन सक्नुहुन्छ। अब तेल तातिसक्यो। मेथी दाना मैले सानो मसला चम्चाले आधी चम्चा फुर्याउँदैछु। कालो कालो भइसक्यो। अब जिरा दाना पनि आधी चम्चा। अब जिरा दाना पनि रातो भइसक्यो। दुईटा तेजपत्ता। अब सानो कुड्का अदुवा मैले चाहिँ लामो लामो गरेर काटेको छु। लसुन पनि 3-4 केस्रा लामो लामो गरेर काटेको छु। यसरी राख्दा त झनै मिठो हुन्छ अन्डा करी। अब प्याज एउटा लामो लामो गरेर काटेको छु। अकबरे खोर्सानी दुईटा। पिरो चाहिँ आफूले कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मजाले चलाउनुपर्छ। अकबरे खोर्सानी चाहिँ मेरो कौसीमै रोपेको छु, त्यस कारणले हामी अकबरे नै खान्छौँ। अरू खोर्सानीले चाहिँ पेट दुख्छ भने यसले चाहिँ त्यति पेट पनि दुख्दैन, असर गर्दैन अकबरेले चाहिँ। अब प्याज पनि रातो रातो भइसक्यो। अब अदुवा लसुनको पेस्ट मैले सानो चम्चाले आधी चम्चा। अब जिरा धनियाँको धुलो 1 चम्चा सानो चम्चाले, बेसार आधी चम्चा, कश्मिरी धुलो खोर्सानी सानो चम्चाले 1 चम्चा। यसले चाहिँ कलर राम्रो आउँछ, पिरो त्यति हुँदैन। अब यो चाहिँ मिक्सीमा पिसेको टमाटर हो। अब टमाटरलाई पनि त्यहीँ राख्नुपर्छ। अब हजुरले कति बनाउनुहुन्छ त्यही अनुसार टमाटर राख्न सक्नुहुन्छ। अब नुन स्वाद अनुसार, अब नुन राखेर नि चलाउनुपर्छ मजाले। अब छोपेर 2-3 मिनट पकाउनुपर्छ टमाटरलाई। ल हेर्नुहोस् त, सबै तेल पनि छुटिसकेको छ। यसरी बनाएको अन्डा करी चाहिँ असाध्यै मिठो हुन्छ। अब हामीले उसिनेर बनाउँछौँ। मैले चाहिँ गरम मसला राखेको आधी चम्चा। अब मजाले मिक्स गर्नुपर्छ। गरम मसला त झनै मिठो स्वाद दिन्छ। अब हजुरहरूले पनि उसिनेर त बनाएर खानुभएको होला, यसरी पनि एकपल्ट अवश्य बनाएर खानुहोला। अब टमाटरहरू पाकिसक्यो। असिना धनियाँ पत्ता राख्दैछु म। धनियाँ पत्ताले त झनै मिठो हुन्छ। अब पानी राख्दैछु मैले। अब हजुरहरूले बाक्लो पातलो कतिको मनपर्छ त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। ल उम्लिन थालिसक्यो। अहिले फेरि पकाउनु पर्छ अन्डा राखेर, त्यही भएर मैले चाहिँ पानी निकै राखेको छु। ल हेर्नुहोस् त, मसिनो काटेको फेरि धनियाँ पत्ता राख्दैछु। मैले चाहिँ एउटा दिउरे बसाइसकेँ अन्डा पकाउनको लागि। अब तेल राख्दैछु 1 चम्चा जति। मैले चाहिँ अन्डा फोरीवरी नुन र थोरै खोर्सानीको धुलो राखेर राख्दैछु पकाउनलाई। यसरी बनाएको अन्डा करी चाहिँ असाध्यै मिठो हुन्छ।
म अर्को पनि बटुकोमा फोर्दैछु। कुनै कुनै बिग्रेको हुन्छ, त्यही भएर मैले चाहिँ बटुकोमा फोरेर नुन राखेर राख्दैछु। नुन थोरै राख्छु। पुरा पाक्नु पर्दैन, हाफ बोइल भए हुन्छ। फेरि टमाटरमा राखेर हामीले फेरि पकाउनुपर्छ। यसरी पकाउँदै राख्नुपर्छ। अर्को पनि मैले पकाइसकेँ अन्डा। फेरि पकाउँदैछु, अलिक पाकेको रहेन रहेछ। अब हामीले चाहिँ फेरि त्यहीँ राख्नुपर्छ अघि फत्के बनाएको टमाटरमा। ल यसरी राख्नुपर्छ। ल मैले तिनवटै पकाइसकेँ। अब हजुरहरू कतिजना हुनुहुन्छ त्यही अनुसार बनाएर खानुहोला। ल हेर्नुहोस् त, माथिबाट फेरि छोप्नुपर्छ हामीले अघि पकाएको टमाटरले, मसलाहरू सबै टमाटरले। अब उम्ली पनि सक्यो। अब एकैछिन छोपेर हामीले पुरा पकाउनुपर्छ। अब कसै कसैलाई त हाफ बोइल मन पर्दैन, अब त्यही भएर यो चाहिँ पुरै पकाउँदैछु मैले। अब त पाकि नै सक्यो। अब धनियाँ पनि छर्दैछु मसिनो काटेको। अब यसरी पकाएर खाँदा चाहिँ हामीलाई असाध्यै मिठो हुन्छ। हामीले सब्जीको रूपमा, अचारको रूपमा खान सकिन्छ। मैले सर्भ गरेर देखाउँदैछु। हजुरहरूले अब खाना, रोटी, चिउरा जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। मैले चाहिँ खानासँग खाएको। हजुरलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।